दर्शकवृन्द नमस्कार। यहाँहरूको माझमा उपस्थित भएको छु म नेत्र कार्की। सदाको बसाइ जस्तै आज पनि केही फरक तथ्यसहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, हाम्रो भिडियोलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर गरेर सब्सक्राइब गर्न र जोडिन नभुल्नुहोला। दर्शकवृन्द, यदि हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई झर्को नमानी एउटा लाइक अवश्य गरिदिनु होला। आज पनि हामी बुहारी सिरियलको बारेमा केही विशेष जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ। आजको भिडियो धेरै महत्त्वपूर्ण छ, त्यसकारण अन्तिमसम्म हेरेर साथ दिनुहोला र सपोर्ट गर्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, यति बेला बुहारी सिरियलमा धेरै नै नोकझोक भइरहेको छ। आखिर किन यस्तो भइरहेको छ भन्ने कुरा पनि हामीले बार बार यहाँहरूलाई जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, आज विशेष के भइरहेको छ भने मुनाको परिवारले रामको परिवारमाथि बदलाको भावना लिएर चाहिँ युद्ध सुरु गरिरहेको छ। यो युद्धमा रामले जित्नुपर्छ भन्ने जतिले कमेन्टमा राम लेखेर साथ दिनुहोला भन्न चाहन्छु है त। दर्शकवृन्द, रामले मुनाको दाइलाई मारेको भन्ने मुना र दुर्गा आमाको भनाइलाई पनि हामीले यहाँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। तर रामले दुर्गा आमाको छोरा र मुनाको दाइको हत्या भने गरेका होइनन्। रामले आफ्नो पैसा खोज्नको लागि उनलाई, दर्शकवृन्द, रामले मुनाको दाइको हत्या नगरे तापनि दुर्गा आमा र मुनाले चाहिँ राममाथि ठुलो षड्यन्त्र गरिरहेका छन्। यो विषयमा दर्शकहरूले के कस्तो प्रतिक्रिया जनाउन चाहनुहुन्छ, कमेन्ट मार्फत प्रतिक्रिया जनाउनुहोला भन्न चाहन्छु। सदाको बसाइ जस्तै आज पनि हामीले विशेष भिडियो ल्याएको कारण सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ सपोर्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, राम विरुद्ध मुना र मुनाको आमाले जुन युद्ध सुरु गरेका थिए त्यो युद्ध भने अहिले सुरु भइसकेको छ। दर्शकवृन्द, यता मुनाले रामलाई रमेशको घरमा सुत्न पठाएर कमला लगायत सपरिवारमाथि आक्रमणको योजना बनाइसकेकी छिन् र त्यो विषयमा उनी असफल भइसकेकी छिन्। तर मुनालाई लाग्छ रामलाई यो कुरा थाहा छैन, मैले षड्यन्त्र गरेर रामको परिवार सिद्ध्याउँदैछु। तर रामलाई मुनाको बारेमा र मुनाको आमाले चालेको कदमको बारेमा सम्पूर्ण जानकारी प्राप्त भइसकेको छ। त्यसकारण रामले पनि भित्रभित्रै अर्को षड्यन्त्र गरिरहेका हुन्छन्। दर्शकवृन्द, मुनाले सहयोगको लागि माइतबाट गुन्डाहरू झिकाएकी हुन्छन्। रामको परिवारलाई सकेर सत्यानाश पारेर आफू राम्रो बन्ने र रामलाई पनि सिद्ध्याउने र खुनको बदला खुन लिने जुन मुनाको योजना हुन्छ त्यो पटक पटक असफल साबित भइसकेको छ। किनभने मुना र विक्कीद्वारा सञ्चालित गुन्डाहरूले केही पनि गर्न सक्दैनन्। किनभने राम त्यति तगडा हुन्छन् कि जो स्वयं भगवान प्रकट भएर राममा प्रवेश गरेको देखिन्छ। दर्शकवृन्द, मुनाको पहिलो योजना हुन्छ दिदीहरू र रामको बहिनी, बुबा र कमलालाई एउटै च्यान बनाउने। तर त्यो विषयमा उनीहरूले राम, कमला, श्रुति, सिर्जना र सुशीलालाई केही पनि गर्नै सक्दैनन्। किनभने त्यहाँ एउटा अलौकिक शक्ति प्रवेश गरेर एकजना अपरिचित व्यक्ति आएर उनीहरूको युद्धलाई विफल बनाउन सामेल भइसकेका हुन्छन्। दर्शकवृन्द, यो भिडियो के कस्तो लाग्छ त? अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शकवृन्द, रामको सम्पूर्ण परिवारको हत्या गरेर खुनको बदला खुन लिने मुना र दुर्गा आमा अनि विक्कीको योजना अब विफल होला कि सफल होला त? यो विषयमा पनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। तर मुना, विक्की र दुर्गा आमाको यो सपना सफल हुन सक्दैन भन्ने मलाई जहाँसम्म लाग्छ। किनभने त्यत्रो गुन्डाहरू लिएर आएर कमलाको छाप्रोमा आक्रमण गर्दा पनि एउटा अलौकिक शक्ति देखा परेर मुना र विक्कीको पहिलो र दोस्रो योजना विफल भइसकेको हुन्छ। भनेपछि अब के हुन्छ त, यो विषयमा पनि जानकारी दिन चाहन्छु। दर्शकवृन्द, राम उनीहरूले सोचे जस्तो अर्थात् दुर्गा आमा, मुना र विक्कीले सोचे जस्तो कमजोर व्यक्ति भने होइनन् र छैनन् पनि। दर्शकवृन्द, बाहिरको मान्छे अन्य गुन्डाहरू आएर आफ्नो घर परिवारका मान्छेहरूलाई भटाभट मार्दा के राम चुप लागेर हेरेर बस्छन् होला त? यो पक्कै पनि बस्ने छैनन्, हुनै नसक्ने कुरा हो, होइन र दर्शकवृन्द? दर्शकवृन्द, जुन व्यक्तिले आफ्नो रूपलाई नै परिवर्तन गरेको छ। दर्शकवृन्द, मुना लगायतका व्यक्तिहरूले कमलाको छाप्रोमा ढोका ढकढक गरेर चाहिँ कमलालाई बाहिर निक्लिनलाई बाध्य हुन्छन्। कमलाले यताउता हेर्छिन्, सबै व्यक्ति सुतिरहेको हुन्छन् र कमला एक्लै बाहिर निक्लिन्छन्। त्यसपछि गुन्डाहरूले कसरी कमलालाई सिद्ध्याउने पहिला भन्ने योजना मुताबिक दायाँ बायाँबाट कमलालाई घेर्छन्। त्यो विषयमा कमलालाई पत्ता हुँदैन। कमलाले लाइट बालेर यताउता हेर्ने कोसिस गर्छिन्। लास्टमा कमलामाथि आक्रमणको प्रयास हुन्छ, तर त्यो प्रयास पनि सफल हुन सक्दैन। जुन व्यक्तिले कमलालाई आक्रमण गर्न खोज्छ त्यो व्यक्तिलाई त्यो मकुण्डोधारी व्यक्तिले पहिले अन्यत्र लगेर पछारिसकेको हुन्छ, किनभने त्यहाँ राम लगायतको ठुलै टिम चाहिँ तयारी अवस्थामा भइसकेको त्यहाँ बुझ्न सकिन्छ। दर्शकवृन्द, कमलामाथि जुन पटक आक्रमण पटक पटक हुन खोज्दाखेरि कमलालाई बचाउन पछाडिबाट आएर मुनाका गुन्डाहरूमाथि प्रहार गर्ने व्यक्ति को हुन सक्छन् त? दर्शकवृन्द, तपाईँहरूको नजरमा राम हुन् कि रूपा? यो विषयमा पनि यहाँहरूले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। यदि रामको भलो चाहनुहुन्छ भने यहाँहरूले कमेन्ट मार्फत रामको जय होस् भनेर चाहिँ कमेन्ट लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, अब फेरि पनि यही विषयमा पुरा जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, जब कमलालाई आक्रमण गर्दा त्यहाँ बचाउन आउने व्यक्ति एउटा देखिन्छ, तर फेरि मुना र विक्कीले पुल्ठो बालेर राँको फाल्दाखेरि समाउन आउने व्यक्ति अर्को देखिन्छ। किन त्यस्तो देखियो त? जुन व्यक्ति चाहिँ नकाबधारी केटीको भेषमा त्यहाँ देखा परेको हुन्छ। यो विषय पनि शङ्काको विषय बन्न पुगेको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, यो राम आफै हुन् अथवा रामले रूपालाई परिचालित गरेका छन्? यो भनाइमा पनि सहमत हुनुहुन्छ भने रामको जय जयकार गरेर यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, कमलाको छाप्रोमा आगोलागी गराउने, कमलाको छाप्रोमा रहेका सम्पूर्णलाई सिद्ध्याउने जुन मुना र विक्की दुर्गा आमाको योजना हुन्छ, त्यो योजनालाई विफल बनाउन एउटा सिङ्गल व्यक्तिले त्यत्रो दर्जनौँ व्यक्ति गुन्डाहरू पालेर गुन्डाहरू लिएर आएको अवस्थामा पनि सिङ्गल व्यक्तिले कसरी चाहिँ गुन्डाहरूलाई भटाभट नियन्त्रणमा लिएर लास चोसेर एउटा खाल्टामा दबाउनलाई सफल हुन्छ त? यो पनि धेरै अचम्मको विषय बन्न सक्छ। त्यसकारण यहाँहरूलाई यो भिडियो के कस्तो लाग्छ त? अन्तिमसम्म भिडियो हेर्न भने नछुटाउनु होला भन्न चाहन्छु। दर्शकवृन्द, रामको परिवारलाई सिद्ध्याउन खोज्ने उनीहरूको योजनालाई राम लगायतका केही टिमका साथीहरूले विफल बनाएर उनीहरूको युद्धलाई परास्त गर्न सक्छन् कि सक्दैनन्, यो विषय पनि यहाँहरूले कमेन्ट मार्फत जानकारी दिनुहोला। दर्शकवृन्द, यता राम देखा परेका छैनन्, तर मुना र विक्कीको जुन योजना थियो त्यो विफल भइसकेको छ। अब मुनाले भनेकी छिन्, यदि यो योजना सफल बनाउन सकिनस् भने म तँसँग पनि बिहा गर्दिनँ र मेरो आँगनमा पाइला टेक्ने तँलाई कुनै पनि अधिकार छैन भनेर मुनाले विक्कीलाई रिटर्न दिइसकेको अवस्था छ। अब के साँच्चै विक्कीले फेरि यो योजना सफल बनाउनलाई लाग्छन् अथवा आफ्नो ज्यान बचाएर भाग्छन् त? यो कुरा पनि हरूलाई अनुमानकै विषयमा छोड्न चाहन्छु। दर्शकवृन्द, पहिलो र दोस्रो खेल त असफल भइसकेको छ। के अब विक्की र मुनाले फेरि तेस्रो खेल खेल्दैछन् त? यो कुरा पनि यहाँहरूलाई सोच्न बाध्य बनाउन म चाहन्छु। यहाँहरूले सोचेर जवाफ दिनुहोला कि यो खेल तेस्रो खेल पनि हुन्छ कि हुँदैन त भन्ने कुरा पनि यहाँहरूले भन्न सक्नुहुनेछ। दर्शकवृन्द, मुना, दुर्गा र विक्की भएर रामको सम्पूर्ण परिवारको हत्या गरेर र खुनको बदला खुन लिने, साथै रामको दाईको फोटोमा रामको घाँटी काटेर लगेर चाहिँ दुर्गा आमाको छोरा अर्थात् मुनाको दाईको फोटो नजिक लगाएर राख्ने विक्कीको जुन एउटा योजना थियो त्यो असफल साबित हुने नै छ। यो कुरामा हामी ढुक्क छौँ, किनभने राम त्यस्तो सर्वशक्तिमान व्यक्ति त्यहाँ हुन्छन् कि उनलाई जतिसुकै दुर्गा आमाहरू लागे पनि असफल बनाउन सक्दैनन्। त्यो दृश्य र त्यो वातावरण बनाउन चाहिँ योभन्दा धेरै पहिलाका भिडियोहरूमा पनि यहाँहरूले हेर्दै आइसक्नु भएको छ। रामको चर्तीकला, रामको चरित्र चित्रण गर्नलाई धेरै हम्मे हम्मे र मुस्किल परिरहेको छ, जबकि रामलाई रोक्न कसैले पनि सक्दैनन्। दर्शकबिन, रामले जुन खेललाई चाहिँ खेल्ने योजना बनाएका छन्, दुर्गा आमा, विक्की र मुनाले जुन खेललाई खेलाउन, रामलाई सिद्ध्याउन, रामका परिवार सिद्ध्याउन चाहिँ जुन षड्यन्त्र बन्दैछन्, त्यो षड्यन्त्रमा अब यो युद्ध रामले जित्छन् भन्ने जतिले कमेन्टमा राम कमलाको जय होस् भनेर लेख्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब के साँच्चीकै दुर्गा आमा, मुना र विक्कीको र रामको कमलाको खेल यहीँ समाप्त होला कि यो खेलले अर्को रूप लिएला? यो कुरा पनि यहाँहरूले आफूले कमेन्ट मार्फत जानकारी दिनुहोला भन्न चाहन्छु। दर्शकबिन, अर्को कुरा के भने राममाथि पटक पटक किन षड्यन्त्र भइरहेको छ? के रामलाई असफल बनाउनको लागि हो कि रामलाई एउटा सफल पात्र बनाउनको लागि विभिन्न व्यक्तिहरूले पटक पटक राममाथि आक्रमण भइरहेको छ? यो कुरा यहाँहरूले विभिन्न भागहरूमा हेरेर, विभिन्न भिडियोहरू हेरेर धेरै कुराहरू चिन्तन मनन गरिसक्नु भएको छ। दर्शकबिन, मुना, दुर्गा आमा र विक्कीको एउटा दुईटा चाल त समाप्त भए, असफल भए। के उनीहरूले अब यो दुईटा चाल असफल हुँदैमा फेरि अर्को चाल नचाल्लान् भन्ने छ त? छैन दर्शकबिन, उनीहरूले पक्कै पनि अर्को नयाँ षड्यन्त्र बन्ने, नयाँ योजना बन्ने र रामको परिवारलाई फेरि तहसनहस बनाउने योजनाहरू त बन्न सक्छन् नै। तर राम पनि त्यति कमजोर भने छैनन्। दुर्गा आमा, मुना र विक्कीले सोचे जस्तो कमजोर अवस्थामा राम हुँदैनन्। आर्थिक अवस्थामा त राम कमजोर होलान्, तर एउटा साहसिक कदमको लागि राम एक्लो हुँदैनन्। यत्रो दर्शकहरूले रुचाउनु भएको छ कि रामको हरेक कदममा सफलताको लागि दर्शकहरूले कामना गरिरहनु भएको छ। दर्शकबिन, जति जति बेला राम र रामको परिवार अप्ठ्यारोमा पर्छन्, त्यति त्यति बेला रामलाई भगवान रूपी राम अवतार अवश्य मिल्नेछ, किनभने रामले कहिले पनि हार्न जानेकै छैनन्। दर्शकबिन, तर पनि यति बेला श्रुति, सिर्जना, सुशीला, रामको बुबा, रामको श्रीमती कमला लगायतलाई आफ्नो ज्यान बचाउन हम्मे हम्मे भइरहेको स्थिति चाहिँ देखिसक्नु भएको छ। यहाँहरूलाई यो भिडियो के कस्तो लाग्छ त? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, मुना, दुर्गा आमा र विक्कीले कति बेला कसलाई सिद्ध्याउँछन् भन्ने कुरा अहिले पनि यसै भन्न सक्ने अवस्थामा छैन, किनभने उनीहरू एउटा अपराध कार्यमा संलग्न छन् र अपराध कार्यलाई प्रोत्साहन गरेर गुन्डा, धाक धम्की लगायतका कार्यबाट जनधनको क्षति पुर्याउने र रामको परिवारलाई तहसनहस बनाउने दुर्गा आमाको षड्यन्त्र त यहाँहरूले पटक पटक देखिसक्नु भएकै छ। दुर्गा आमाको त्यस कदममा साथ दिनलाई विभिन्न गुन्डाहरू विक्की लगायत मुनाले समेत साथ दिइरहेको हुन्छ। यस्तो अवस्थामा राम त सिङ्गल हुन्छन्, तर पनि राम कहिले पनि युद्धदेखि हार मानेर भाग्दैनन्। उनी सिङ्गल भए पनि हजारौँको भिडसँग लड्न सक्ने क्षमता रामसँग रहेको हुन्छ। दर्शकबिन, अहिलेको घटना हेर्दा चाहिँ सबैजना एकै ठाउँ भएको कारणले रामले सबैजनालाई बचाउन सफल भएका छन्। यसमा हात कसको छ त? यसमा साथ मुनाले मार्न खोज्दा पनि साथ दिने रूपा हो कि अथवा रामलाई साथ दिने स्वयं मुनाकै भाउजू त होइन भन्ने प्रश्न पनि यहाँहरूसँग जगजाहेरै छ। यो विषयमा हामी चिन्तन मनन गर्दै जाउँला। राम हुन् या रूपा जो भए नि कमला लगायतका सम्पूर्ण परिवारहरू जीवित हुन जरुरी छ र यो युद्ध रामले जित्न जरुर छ। दुर्गा आमा, मुना र विक्कीले यो युद्ध हार्नुपर्छ भन्नेहरूले सबैले रामको जय होस् भनेर कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, फेरि मुनाले अर्को षड्यन्त्र गरेर भोलिको दिनमा अर्कै तरिकाले अर्कै ढङ्गबाट कतै कमला लगायत सुशीला, सिर्जना, श्रुति र बुबाको हत्या त गर्ने छैनन्। यो विषयमा पनि सबैले सोच्नुपर्ने अवस्था आइसकेको छ। यो विषयमा रामले धेरै नै गहिरिएर सोच्नुपर्ने हुन्छ र सोचिसकेका पनि छन्। दर्शकवृन्द, एक्लै जता पनि हिँड्नुपर्ने अवस्था छ। कोही पानी लिन हिँड्नुपर्ने छ, कोही के लिन, कोही घाँस काट्न। त्यो अवस्थामा दुर्गा, मुना र विक्कीका गुन्डाहरूले जहाँ जे पनि गर्न सक्ने अवस्था छ। तर यो विषयमा अलिकता कमला लगायतका व्यक्तिहरू सचेत हुनुपर्ने अवश्य नै देखिन्छ। किनभने जहाँ पनि राम पुग्दैनन्, जहाँ युद्ध हुन्छ त्यहाँ राम पुगेर समस्याको समाधान गर्न अलिकता गाह्रो हुन्छ। त्यस कारणले पनि कमलालाई बचाउनको लागि रामले हरेक हत्कण्ड अपनाउनु पर्ने देखिन्छ नै। दर्शकवृन्द, यस्तो अवस्थामा रामले कता कता भ्याएर कसलाई कसलाई बचाउन सक्छन् त, यो पनि सोच्नुपर्ने कुराहरू हुन सक्छ। दर्शकवृन्द, मुना र मुनाको आमाले रामका सम्पूर्ण परिवारलाई मार्न हरेक हत्कण्डा अपनाएको देखिन्छ। राम र रामको परिवारलाई मार्नको लागि मुना र मुनाको आमाले हरेक हत्कण्डा अपनाएको देखिन्छ। त्यसमा विक्की लगायतका गुन्डाहरूले मुना र दुर्गा आमालाई साथ दिएको पनि भेटिन्छ। तर मुना, दुर्गा आमा र विक्कीको यो सपना भने पुरा नहुने निश्चित भइसकेको छ। दर्शकवृन्द, अब कमलाले फेरि पहिलाको जस्तै रामलाई माया गर्छिन् त गर्छिन् भन्ने जतिले कमला र राम लेखेर हाम्रो भिडियोलाई एउटा लाइक गर्न नभुल्नुहोला। दर्शकवृन्द, त्यसैगरी दुर्गा आमा, मुना, विक्की लगायतका गुन्डाहरूलाई थाहा भइसकेको छ कि रामको परिवारलाई यति सजिलै मार्न सम्भव छैन र हामीले सोचे जसरी रामको परिवारलाई खतम गरेर खुनको बदला खुन लिन पनि हामी सक्नलाई अलिकति कठिन छ। हामीले अर्को नयाँ षड्यन्त्र बन्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ उनीहरूका दिमागमा घुसिसकेको हुनसक्छ। दर्शकवृन्द, उनीहरूको यो योजनाको लागि परास्त गर्न रामले जुनसुकै हत्कण्डा अपनाएर भए पनि राम आएर कमला, श्रुति, सिर्जना, सुशीला र बुबा लगायतका व्यक्तिलाई जीवन रक्षा गर्न राम जति बेला जहाँ पनि उपस्थित हुने नै छन्। यो कुरामा दर्शकवृन्द ढुक्क हुन सकिन्छ। दर्शकवृन्द, अबको मुना लगायत विक्की दुर्गा आमाको टार्गेट भनेको रामको परिवार जब घरबाट बाहिर निक्लिन्छन् त्यो बेलामा जहाँ भेट्यो त्यहीँ आक्रमण गर्ने हुनसक्छ। यो विषयमा रामले अब के गर्छन्, के सोचेका छन्, के गर्न सक्छन् भन्ने कुरा चाहिँ यहाँहरूले कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। दुर्गा आमा, मुना र विक्कीको अर्को योजना मुताबिक रामका परिवार जब काम विशेषले घर बाहिर निक्लेका हुन्छन् त्यो बेला जसलाई जहाँ पनि नियन्त्रणमा लिएर मार्न सक्ने उनीहरूको सोचाइ हुन सक्छ। तर यो सोचाइलाई परास्त गर्नको लागि रामले चाल्ने कदम के होला त, रामले कस्तो कदम चाल्दा ठिक हुन्छ होला त भन्ने कुरा यहाँहरूको कमेन्ट मार्फत जानकारी दिनुहोला। दर्शकवृन्द, दुर्गा आमा, मुना, विक्की लगायतका गुन्डाहरूको टिमलाई परास्त गरेर रामले आफ्नो परिवारलाई जसरी पनि बचाउनुपर्छ भन्ने साथीहरूले हाम्रो भिडियोको कमेन्टमा राम र कमलाको मिलन होस् भनेर, रामको जय होस् भनेर चाहिँ कमेन्ट मार्फत यहाँहरूले साथ सपोर्ट दिन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, मुना, दुर्गा र विक्कीको लागि रामको परिवार जसरी नै सिद्ध्याउनै छ भने यता रामलाई आफ्नो परिवारलाई जसरी नै बचाउनु पर्ने बाध्यता रहेको देखिन्छ। त्यसकारण रामको परिवार घर बाहिर निक्लिँदा चाहिँ विशेष होसियारी अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, यदि रामको परिवार घरदेखि बाहिर निक्ल्यो भने जति बेला जहाँ पनि जे पनि हुन सक्ने कन्डिसन चाहिँ देखिने अवस्था रहेको छ। जति बेला पनि गुन्डाहरूले रामको परिवारलाई सिद्ध्याउनको लागि अर्को योजना बनेर अगाडि बढ्ने पक्का निश्चित छ। तर अब रामले आफ्नो परिवार बचाउनको लागि आफ्ना परिवारका कुनै पनि सदस्यलाई एक्लै घर बाहिर जान नदिने र जानै परे पनि सबैजना सँगै जाने र केही न केही प्रतिक्रिया र प्रतिकार गर्ने योजना चाहिँ अब रामले बनाउनु पर्ने जरुर देखिन्छ। दर्शकवृन्द, राम अझै चनाखो बन्नुपर्छ। दर्शकवृन्द, राम यति चतुर छन् कि रामले खेलेको खेल अझै अन्तिम हुन समय लाग्ने नै देखिन्छ। राम त्यत्तिकै चुप बसेका छैनन्, रामले ठुलो खेल खेल्दैछन्। यो पनि दुर्गा आमा, मुन्ना, विक्की लगायतका गुन्डाहरूको अन्त्य गरेर भन्ने साथीहरूले हाम्रो भिडियोमा एउटा लाइक अवश्य गर्नुहुनेछ भन्ने आशा छ। दर्शकवृन्द, अब रामले यो खेल जित्नुपर्छ। राम यो खेलको करिब करिब नजिक नजिक पुगिसकेको अवस्था पनि रहेको पाइन्छ। दर्शकवृन्द, अब यो खेलको अन्तिम अन्तिम अवस्थामा पुगे भने यो जित रामको नै हुनेछ। रामले यो खेलको जित अवश्य निकाल्ने नै छन्। दर्शकवृन्द, बुहारी सिरियल टिमलाई हाम्रो शुभकामना के छ भनेदेखि दर्शकवृन्द, बुहारी सिरियलमा कथावस्तुमा रामको परिवारका कुनै पनि सदस्यलाई केही हुनु हुँदैन भन्ने हाम्रो पनि मान्यता छ। दर्शकवृन्द, यदि यो कथा अनि पात्रमा रामको परिवारका कुनै पनि व्यक्तिलाई केही भयो भने यो कथा खल्लो बन्ने छ र खल्लो बन्न सक्छ। दर्शकवृन्द, जित जहिले पनि सत्यको हुनुपर्छ भन्ने कुरामा हामी पनि अडिग नै रहेका छौँ। जहिले पनि जित सत्यको हुन्छ र असत्यको हार अवश्य हुने नै छ। दर्शकवृन्द, सङ्घर्ष गर्दै जाँदा रामलाई धेरै नै अप्ठ्यारो परिस्थिति आउन सक्छ, तर पनि रामले हार मान्ने छैनन्। जित अवश्य रामकै हुनेछ र सत्यको जित अवश्य नै हुने नै छ। यो विषयमा तपाईँ हामी सबैजना ढुक्क भए हुन्छ नै। रामको हरेक कदममा बाधा अडचनहरू आउन सक्छन्, तर जित भने रामको अवश्य नै हुनेछ र जित रामको नै हुनुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर साथ दिनुहोला र सपोर्ट गर्नुहोला। दर्शकवृन्द, जुन मुनाको दाईको हत्या नभएर एउटा सुसाइड गरेको थियो, उसले पैसा पचाउनको लागि चाहिँ धेरै अग्लो घरबाट माथिबाट हाम फालेर आफ्नो प्राणलाई चाहिँ त्याग गरेको थियो नै। त्यहाँ रामले उसलाई हत्या भने गरेका होइनन् र थिएनन् पनि। त्यो घटनामा रामले उसलाई त बचाउने हर पल कोसिस गरेका थिए, बचाउन खोजेका थिए। जुन व्यक्तिले आफै नै आफू खुसी आत्महत्या गरेको थियो। आगामी नयाँ भाग झनै बवाल राम्रो होस्, झनै बवाल राम्रो आओस् भन्ने हाम्रो पनि शुभकामना छ बुहारी सिरियल टिमलाई। दर्शकवृन्द, यदि विशेष गरी हाम्रो शुभकामना के छ भने रामको परिवारका कुनै पनि सदस्यलाई केही हुनु भएन, यो चाहिँ हाम्रो शुभकामना छ यहाँहरूलाई। दर्शकवृन्द, रामको परिवारमा मुना, विक्की र दुर्गा आमाको अहङ्कार चाहिँ अति भएको छ। उनीहरूको परिवारमा खती हुन जरुरी छ। जसले अति गर्छ त्यहाँ खती हुन आवश्यकता हुन्छ नै। त्यसकारण अब मुनालाई त्यागेर रामले कमलालाई माया गर्नुपर्छ र मुनाको यो खेलको अन्त्य हुनुपर्छ। दुर्गा आमाले पनि यस्ता घृणित कार्य गर्नु हुँदैन भन्ने साथीहरूले जय श्री राम लेखेर हाम्रो भिडियोलाई कमेन्ट गरेर, सेयर गरेर, हाम्रो च्यानललाई सब्सक्राइब गरेर अवश्य पनि साथ दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकवृन्द, अब मुना लगायतका टिमहरूको छिटै नै त्यस्ता अपराधी कार्य गर्नेहरूको अन्त्य हुन जरुरी छ र बुहारी सिरियलमा बुहारी, कमला लगायतका टिमको एउटा सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस् त, यहाँहरूको समय शुभ रहोस्। दर्शकवृन्द, अब मुना, दुर्गा आमा र विक्की रामले खेलेको खेल कसले बाजी मार्छ त? अवश्य पनि यो खेलमा रामले नै बाजी मार्नुपर्छ। राम कमला मिल्नुपर्छ र मुनालाई घरबाट निकाल्नुपर्छ भन्ने साथीहरूले हाम्रो भिडियोको कमेन्ट बक्समा आएर राम र कमला भनेर कमेन्टमा राम र कमलालाई आशीर्वाद दिएर हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू हामीले यहाँहरूको माझमा दिने नै छौँ। विभिन्न भिडियोहरू लिएर आउनको लागि यहाँहरूको साथ, सपोर्ट, सल्लाह सुझावको हामीलाई आवश्यकता छ। यदि राम सफल बनुन्, रामको परिवार सबै जीवित रहनुपर्छ, मुना, दुर्गा आमा, विक्की लगायतका गुन्डाहरूको चाहिँ अन्त्य हुनुपर्छ भन्ने साथीहरूले राम कमला लेखेर उनीहरूको अन्त्य होस् भनेर चाहिँ कमेन्ट मार्फत जानकारी दिनुहोला। दर्शकवृन्द, हाम्रो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै आजको बसाइमा यहाँहरूको समय सुखद रहोस् भन्दै यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको समय शुभ बितोस्।